सभामुख महोदय, आज हामी यो गरिमामय सदनमा यो कर्णाली प्रदेश संशोधन ऐन, प्रदेश ऐन संशोधन गर्न बनेको विधेयकको सामान्य छलफलमा छौँ। यहाँ थुप्रै खालका हामीले विधेयकहरू चाहिँ प्रदेश सभामा टेबल गर्यौँ र आज कर्णाली सरकारले कर्णाली प्रदेश ऐन संशोधन विधेयक पनि टेबल गरेको छ। यसका लागि कर्णाली सरकारलाई धन्यवाद दिन चाहन्छु। तर पनि हामीले अहिलेसम्म थुप्रै खालका अभ्यास गर्दै कानुन निर्माण गर्दै जाँदा कर्णाली प्रदेश सभामा विभिन्न प्रकारका विधेयक हामीले पास गर्ने क्रममा यहाँ प्रशिक्षण प्रतिष्ठान विधेयक, प्रहरी विधेयक लगायत अहिले पनि थुप्रै खालका विधेयकहरू हामीले टेबल गर्दै हामीले त्यो टेबल गरेका विधेयकहरू पास गर्यौँ। पास गरेका विधेयकहरू अहिलेसम्म कसरी कार्यान्वयन भइरहेका छन्? आज यो कर्णाली सरकारले विधेयकको नाउँमा विधेयक ल्याएर सभालाई एउटा गरिमा बढाउने कुरा मात्रै गर्ने हो कि तिनी बनाएका विधेयकहरूलाई कार्यान्वयनमा लगेर आधारभूत जनताका आवश्यकतालाई परिपूर्ति गरेर यसलाई अगाडि बढाउने खालको अवस्था हो। यो आज गम्भीर विषय भएको छ। आज हामी यो सातौँ अधिवेशनको यो प्रारम्भदेखि हामीले सभा बस्दै आएका छौँ। थुप्रै खालका प्रतिष्ठानहरू बनाउने नाउँमा यहाँ थुप्रै खालका छलफल भए। अहिले पनि हामीले लामो समयसँगको अभ्यास गर्दै जाँदा सरकारले ल्याएका विधेयकहरू सकेसम्म आधारभूत जनतालाई अथवा आधारभूत नागरिकलाई आधारभूत समस्या समाधानको लागि विधेयक चाहिँ आउनुपर्छ, त्यो प्रकारका कानुन निर्माण गर्नुपर्नेमा आज विभिन्न प्रकारका यहाँ विभिन्न प्रकारका व्यक्तिगत मनोकांक्षी अथवा संस्थागत मनोकांक्षी पुरा हुने गर्न जुन विधेयक आएका छन्, जुन विधेयकमाथि आज हामीले सभालाई विभिन्न प्रकारले प्रभाव पार्ने खालको जुन यो हामीले यो प्रदेश सभामा अहिले पछ्यौलो गतिविधि देखेका छौँ, यो असाध्यै दुखद गतिविधि हो। जनताको लागि आवश्यक गतिविधि गर्नु, हामीले आवश्यक कामहरूलाई अगाडि बढाउनुको नाममा थुप्रै खालका कुराहरू अगाडि बढाउने खालको जो यो महत्त्वाकांक्षी बढिराखेको छ, यो सरकारप्रति यो जिम्मेवार सरकारले गर्ने काम हो कि होइन? आज आम नागरिकले क्वेसन उठाइराखेको अवस्था छ। यो विधेयक हेर्दाखेरि आज विधेयक जस्तो मैले लेख्दिनँ, एउटा सानो सानो एउटा मन्त्रालय, कानुन मन्त्रालय, हामी कानुनका कुरा गर्दै गरेका छौँ, बहस गर्दै गरेका छौँ, विधेयकहरू ल्याउँदै गरेका छौँ। त्यो सानो 8वटा मन्त्रालयलाई घटाएर 7वटा मन्त्रालय बनाउनु भन्दा पनि हामीले कर्णाली सरकारलाई आवश्यक मन्त्रालय कतिवटा हो, हामीले यसको राम्रोसँग छलफल गरेर हामीलाई आवश्यक जनशक्तिको आधारमा होस्, कर्णाली प्रदेशका आवश्यकताका आधारमा होस्, हामीले कतिवटा मन्त्रालय बनाउने ठोस कुरा ल्याएर यो विधेयक ल्याउँदाखेरि असाध्यै राम्रो हुन्थ्यो। कर्णाली सरकारलाई आवश्यक मन्त्रालय मैले सुरु यो सदनमा यो सभामा आउने बेला पनि भन्यौँ, दोस्रो पुस्ताको आवश्यकता चाहिँ अहिलेको आम नागरिकको अपेक्षा हो र कर्णाली सरकारको वास्तवमा 5वटा मन्त्रालयको आवश्यकता हो। अहिले सङ्घीय सरकारमा हाम्रो आवश्यकताको आधारमा होइन, अहिले भू राजनीतिक प्रभावको कारण आज प्रतिनिधि सभा विघटन भएर 2081 फागुन 21 गते नयाँ निर्वाचन भई नयाँ जनशक्तिहरू यो उदाएको अवस्था छ। त्यसले पनि अब प्रतिनिधि सभामा पनि 25 वटा मन्त्रालयलाई घटाएर आज 15 देखि 18 वटा मन्त्रालय बनाउने अवस्था सिर्जना गरेको बेला यो विधेयकमा को नाउँमा विधेयक ल्याएर एउटा मन्त्रालय 7वटालाई 8वटा मन्त्रालयलाई 7वटा बनाउँदा खर्च मितव्ययता हुन्छ भन्ने नाउँमा यस्ता खालका विधेयक ल्याएर यो सभालाई एउटा भ्रमित बनाउने र जनताका आधारभूत आवश्यकता भन्दा पनि आफ्नो महत्त्वाकांक्षी पुरा गर्ने जो सरकारले यो विधेयकमाथि गरेको छ, यो चाहिँ असाध्यै दुखद कुरा छ। त्यो भन्नाले आवश्यकताको आधारमा हुने घटाउ 5वटा मन्त्रालय बनाएर विधेयक ल्याउनु पर्ने मैले देख्छु। यसमाथि व्याख्यात्मक टिप्पणी हेर्दाखेरि यहाँ थुप्रै खालका विषयवस्तुहरू रहेछन्। व्याख्यात्मक टिप्पणीको दफा 6 मा यो दफा 6 दफा 7 आवश्यक विषयवस्तु नै होइन।
वास्तवमा आवश्यक विषय वस्तु नभएका कुराहरू पनि यहाँ राखेको छ। भोलि संशोधनमा जानेछ, संशोधनमा जाँदाखेरि थुप्रै खालका संशोधन आउनेछ। अहिले पनि एउटा हामीसँगै आएको आम सञ्चारको विधेयकमा विधेयकभन्दा पनि धेरै संशोधन आएका छन्, 146 वटा संशोधन आउनु र त्योको परिपक्वता के हो त सरकारको? त्यस्ता खालका कुराहरूलाई सरकारले अहिले पनि सरकारले विधेयकको नाउँमा विधेयक नल्याओस्, विधेयकका नाउँमा आवश्यक विधेयक ल्याएर यो कर्णाली प्रदेशको सभालाई प्रभावकारी रूपले अगाडि बढाउने र आधारभूत जनताका आवश्यकता, आधारभूत हाम्रा संस्थाका आवश्यकताहरू पुरा गर्ने र सरकारलाई प्रभावकारी रूपले अगाडि बढाउने खालको अवस्था चाहिँ सिर्जना गरोस् भन्दै फेरि पनि यस्ता खालका विधेयकलाई अझै पनि छलफल र बहसको विषय बनाई अहिलेसम्म साझा सहमतिबाट अगाडि बढेको विधेयक आज बहुमत र अल्पमतको बिचमा विधेयकहरू अगाडि बढ्ने यो दुखद कुराबाट अझै सचिनुपर्छ।
सकौँ मान्य सदस्य।
तर पनि त्यो नियमावलीको व्यवस्थालाई हामीले कार्यान्वयन गर्न हामी तयार छौँ, तर पनि यसको मार आम नागरिकलाई नपरोस् भन्ने कुराको शुभकामना दिँदै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।